गाउँसभा सदस्यज्यूहरू, आजको यस बेनीघाट बलामको गरिमामय सत्र गाउँसभाका आदरणीय उपाध्यक्षज्यू, सचिवज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, गाउँपालिकाका राष्ट्र सेवा कर्मचारी, सुरक्षाकर्मी, सञ्चारकर्मी तथा उपस्थित अन्य सम्पूर्ण महानुभावहरू, हरेक विपन्न कोखमा जन्मिने बालबालिकाहरूको लागि उज्जवल भविष्यको समान धरातल कायम गर्नेतर्फ लागि परेका छौँ। गुणस्तरीय शिक्षामा असमान पहुँच र भोकमरी भोलिको सभ्य समाजको बाधक र सामाजिक द्वन्द्वका कारण हुन्। अन्ततः सबैको गुणस्तरयुक्त शिक्षामा समानतापूर्वक पहुँच कायम गरी भोको पेटको अन्त्य गर्न समग्र समाजले सामूहिक रूपमा जागरुक र जिम्मेवार हुनुपर्दछ। यसै मर्मलाई आत्मसात गरी हामीले शिक्षाको लागि भिक्षा अभियान सफलतापूर्वक सञ्चालन गर्यौँ। समुदाय स्तरको योगदानबाट शैक्षिक उत्थान कोष बनाउन सफल भयौँ। परिणामस्वरूप शिक्षाको लागि समाजका हरेक तह र तबका एकजुट भएर लाग्ने गाउँपालिका छवि बनाउन हामी सफल भयौँ। यसका लागि यहाँ उपस्थित सम्पूर्ण गाउँपालिका सचिव ज्यू, सम्पूर्ण सहयोगी दाता लगायत आम बेनीघाट वासीमा हामी सबैको तर्फबाट पुनः एकपटक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यो गरिदिउँ कि
चालु आगोको आजको दिनसम्म आइपुग्दा र यस वर्षलाई फर्केर हेर्दा हामीले सन्तुष्ट लिन र गर्व गर्न सक्ने गरी कार्य सम्पादन गर्न सक्षम भएका छौँ भन्ने लाग्दछ। अब म चालु आगोमा हालसम्म प्राप्त गरेका प्रगति, हामीले लिएका नवीनतम पहल, हासिल गरेका मुख्य मुख्य उपलब्धि संक्षिप्तमा यस सम्मानित सभा समक्ष पेश गर्न चाहन्छु। चालु आगोमा सञ्चालित कालिका मावि आवासबाट 196 जना विद्यार्थी, राहुलडाँडा आवीबाट 63 जना, जोगीमारा आवीबाट 37 जना र सङ्घादेवी आवीबाट 97 जना विद्यार्थीले गुणस्तरीय आवासको सुविधा प्राप्त गरी पौष्टिक खानासहितको अध्ययन गर्ने अवसर प्राप्त गरेका छन्। साथै अन्य विद्यालयमा सञ्चालित खाना र दिवा खाजा कार्यक्रमले विद्यालयको उपस्थित र पोषण अवस्थामा सुधार भएको छ। शैक्षिक सत्र 2081लाई शैक्षिक सुधार वर्षको रूपमा घोषणा गरी विविध पहल तथा कार्यक्रमहरू सम्पन्न गरिएको छ। सम्पूर्ण प्रहरको विद्यालय सुधार कार्ययोजना उप छलफल गर्न सबै वडाका वडा अध्यक्षसहित जनप्रतिनिधिहरूको उपस्थितिमा वडा नम्बर 8 को भुवा भन्ज्याङमा आवासीय शैक्षिक गोष्ठी आयोजना गरिएको छ। देशमै सम्भवतः यस किसिमको कार्य गर्ने पालिकामा हामी पहिलो नै हो। उक्त गोष्ठी पश्चात प्रहरद्वारा पेश गरिएको विद्यालय सुधारको 21 बुँदे प्रतिबद्धता, गाउँपालिकाद्वारा जारी सुधारका रणनीतिक 88 बुँदे मार्गचित्रका सूचकलाई समेटी विद्यालयको संस्थागत स्वमूल्याङ्कन र बाह्य मूल्याङ्कन गर्ने निर्णय गरियो।
धेरै गरिदिएको छु।
हालसम्म सम्पूर्ण विद्यालयको स्वमूल्याङ्कन सम्पन्न भएको छ र बाह्य मूल्याङ्कन करिब करिब सकिएको छ। यस नवीनतम प्रयासले विद्यालयहरू बीच भौतिक र शैक्षिक सुधारको लागि स्वत प्रतिस्पर्धाको वातावरण सिर्जना गरेको छ। शिक्षक बैङ्कको कारण रिक्त शिक्षकको पदपूर्तिमा लाग्ने कम्तीमा 25 दिनको समय बचत भएको छ। अहिले हामी शिक्षक रिक्त भएको विद्यालयमा 24 घण्टाभित्र शिक्षक उपलब्ध गराउन सक्ने भएका छौँ।
मर्छ हौ गर्मीले।
यसले शिक्षक अभावमा पठन पाठन अवरुद्ध हुने अवस्थाको अन्त्य गरिएको छ। फोहोर मैलाको दिगो र सृजनात्मक व्यवस्थापन उन्मुख प्रकारबाट आविष्कार सामुदायिक विद्यालय र समुदायमा प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। प्रत्येक विद्यालयमा कम्तीमा एक कम्प्युटर एक प्रिन्टर उपलब्ध भएको छ।
यहाँ धेरै धेरै गर्नु ल, पानी खाएर आउँछ।
इन्टरनेट सुविधा व्यापक अनुदान विद्यालयलाई उपलब्ध गराइएको छ। आधारभूत तहको बेसिक कम्प्युटर स्किल सम्बन्धी तालिम प्रत्येक विद्यालयको शिक्षकलाई दिएको छ। विकट र दुर्गमका विद्यालय र शिक्षक सूचना प्रविधि मैत्री बनिरहेकै छ। विद्यालयको समग्र शैक्षिक अभिलेख, विद्यालयको लेखापाल, इमिस पाठ्यक्रम र मूल्याङ्कन विद्यालयमा काम गर्ने तर त्यसको अभिलेख नराख्ने मसिना मसिना समस्याको हल हुँदै गइरहेको छ। सामान्य चिठी पत्र सम्प्रेषण गर्न पनि अल्मलिएका शिक्षकहरूमा ज्ञानहरू र सिप बढ्दै गएको छ। क्षमता अभिवृद्धिका अवसरले शिक्षकमा जोस, जागर र ऊर्जा थप भएको छ। यस आर्थिक वर्षमा 14वटा सामुदायिक विद्यालयलाई करेसाबारी संरक्षण र प्रवर्धनका लागि अनुदान रकम प्राप्त गरिएको छ। करेसाबारी मार्फत टेवा कार्यमा थप टेवा पुगेको छ भने विद्यालयहरूमा जग्गा भाडामा लिएर विद्यार्थीको साथमा विद्यालयलाई हराभरा सुन्दर बनाउन र तरकारी सागसब्जी उत्पादनमा उत्प्रेरित भएका छन्। बेन्डा रोरा प्रज्ञा प्रतिष्ठानको गठन भई कला, साहित्य, सङ्गीत, भाषा, संस्कृतका प्रज्ञा तथा सर्जकको प्रथम सर्जक भेला समेत बाक्लो उपस्थित र उत्साहको साथ सम्पन्न भएको छ। विद्यालयहरूलाई विषयगत र कक्षागत नतिजाको लक्ष्य निर्धारण गर्न आग्रह गरिए बमोजिम शैक्षिक उपलब्धि सुधारका लागि शिक्षक विद्यालय व्यवस्थापन जुटेको लागि परेको आभास भएको छ। फलस्वरूप कक्षा 5 र कक्षा 8 को नतिजा गत सालको भन्दा क्रमिक रूपमा सुधार देखिन पाइयो। त्यसै तयारीमा महसुस गर्न सकिने गरी विद्यालयले मिहिनेत गरेको र गराइएको पाइयो। पालिकामा उपलब्ध दरबन्दीको न्यायोचित वितरण मिलाउन सकिएको थिएन। न्यून विद्यार्थीका कारण केही विद्यालयको कक्षा समायोजन गर्नुपर्ने अवस्था थियो। चालु आबमा मौजा दरबन्दीको तहगत निर्धारण गर्न पालिका सफल भएको छ। लिडर विद्यालयहरूलाई वडा भरका ससाना फिडर विद्यालयको क्षमता अभिवृद्धिमा प्रोत्साहन र जिम्मेवारी बनाइएको छ। वडा स्तरीय पूर्व बैठक र वडा नम्बर 2 ले वडा स्तरीय कक्षा 5 को परीक्षा समेत सञ्चालन गरेको छ। साना र ठुला विद्यालय एकअर्कासँग शैक्षिक सुधारका लागि सहकार्य गरिरहेका छन्। अध्यक्षसँग अभिभावक कार्यक्रम यस आवको सबैभन्दा सृजनात्मक र चेतनामूलक अभियान बन्न पुगेको छ। स्थानीय सरकार प्रमुखले अँगाल्ने शिक्षाप्रतिको अपनत्व र अभिभावकहरूलाई व्यवहार परिवर्तन गर्न गरिएको आग्रहलाई समुदायले अत्यन्त सकारात्मक रूपमा ग्रहण गरेको पाइएको छ। यस कार्यबाट सिंहदरबार वास्तवमै जनता घट्दैन पुगेको आभास स्थानीय अभिभावकले गरेका छन्। हाम्रो पालिकाको यस असल अभ्यासको अनुसरण अन्य पालिकामा समेत हुन थालेको छ। मासिक बैठक र गाउँपालिका स्तरीय शिक्षा समितिको बैठक छलफल, निर्णय, परामर्श निर्धारित समयमा नै सम्पन्न भएका छन्। स्थानीय रूपमा शिक्षा सेवामा समर्पित हुन इच्छुक युवा तथा अस्थायी एवं करार शिक्षकलाई लक्षित गरी चन्द्रोदय बहुमुखी क्याम्पस मिसलडाँडासँगको सहकार्यमा शिक्षक सेवा आयोग तयारी कक्षा सञ्चालन गरिएको छ। बालबालिकाको अन्तर्निहित प्रतिष्ठा प्रफुटन र अतिरिक्त सिप कौशलताको विकासको लागि हाजिरी जवाफ प्रतियोगिता, स्तुति लेखन प्रतियोगिता, चित्रकला प्रतियोगिता लगायतका विविध कार्यक्रम तथा क्रियाकलाप सम्पन्न गरिएको छ। कक्षा 8 को पालिका स्तरीय परीक्षा मर्यादित र निष्पक्ष रूपमा सम्पन्न भएको छ। यस वर्षको कक्षा 8 को परीक्षाको नतिजा गत सालको तुलनामा 24% वृद्धि भएको छ। त्यसै गरी कक्षा 5 को शैक्षिक उपलब्धि परीक्षाको नतिजा समेत उल्लेखनीय प्रगति हासिल भएको छ। बाल विकासको जग अर्थात् बाल विकास कक्षा इसिडीलाई स्रोत साधन सम्पन्न र बाल विकास सहजकर्तालाई सिप सम्पन्न र सक्षम बनाउने अभिष्ट अनुरूप इसिडी सामग्री वितरण इसिडी सामग्रीहरू विभिन्न 25वटा विद्यालयलाई उपलब्ध गराइएको छ। उक्त सामग्रीको प्रयोग के कसरी गर्ने भन्ने सम्बन्धमा कार्यशाला समेत सञ्चालन भएको छ। चन्द्रोदय माध्यमिक विद्यालयमा सिपमूलक कार्यक्रम कार्यान्वयन गरिएको छ। शिक्षा र जीवन उपयोगी प्रविधि।
दिदीले प्लम्बिङ र इलेक्ट्रोनिक र सिलाइ कटाई जस्ता आधारभूत सिपको विकास गर्ने अवसर प्राप्त गरेका छन् र विद्यार्थीमा श्रमको सम्मान गर्ने संस्कारको विकास भएको छ। अब म आदरणीय सदस्यहरूको समक्ष संक्षिप्तमा कृषि तथा पशु सेवा शाखाका मुख्य मुख्य कार्यक्षमता एवं पूर्वाधि पेश गर्न चाहन्छु। समुदाय स्तरमा प्लान्ट क्लिनिक सञ्चालन गरी बिरुवामा रोग किरा देख्न साथ विषादीको प्रयोग गर्न नहुने बिरुवाको
तातेपछि त मोबाइलै चल्दैन। तातेपछि मोबाइल चल्दैन।
नियमित निरीक्षण गर्नुपर्ने र रोग किराको प्रकोप बढी भएमा मात्र सुरक्षित तरिकाले विषादीको प्रयोग गर्नुपर्ने जस्ता महत्त्वपूर्ण विषयबारे कृषकलाई सचेत गराउँदै आएको छ। सामुदायिक विद्यालयमा युवा खाजामा कन्दमूल समावेश सम्बन्धी सचेतनामूलक कार्यक्रम गरिएको छ, जसले गर्दा विद्यालय स्तरमा कन्दमूलको महत्त्व र फाइदाबारे सचेतना बढ्न गएको छ। खाजामा कन्दमूल लगायत रैथाने बालीको समावेशिता बढेको छ। चेपाङ समुदायको उत्थानका लागि चिउरी र चमेरो संरक्षण कार्यक्रम अन्तर्गत निर्मित चेपाङ चिउरी र चेपाङ संवादले स्थानीय सभामा जनप्रतिनिधि र सरकारवाला बीचको नीतिगत र कार्यक्रमगत छलफल र संस्थागत गर्ने परम्पराको थालनी भएको छ। यस रेडियो संवादले देशैभर तरङ्ग ल्याएको छ। चेपाङ समुदायको पहिचान र समृद्धिको सम्भावना बोकेको चिउरी प्रबन्धनमा अन्य विभिन्न पृथक कार्यक्रमहरू कार्यान्वयन गरिएको छ। चालु आबोमा विभिन्न वडामा सञ्चालित पशु स्वास्थ्य शिविर कार्यक्रम मार्फत 512 जना कृषक परिवारले सुलभ तवरले औषधि र पशु स्वास्थ्य सेवा प्राप्त गरेका छन्। किसानहरूमा पशुमा लाग्ने रोग, पशु स्याहार र निदानबारे ज्ञान बढेको छ। प्राविधिक सेवा उनीहरूको घर दैलोसम्मै पुगेको छ। रेबिजको अत्यन्त जोखिममा रहेको हाम्रो यस गाउँपालिकामा चालु आबोमा 500 वटा भन्दा धेरै कुकुरहरूमा रेबिज खोप र 700 वटा गाई गोरु भैँसीमा लम्बी स्किन विरुद्धको खोप लगाइएको छ, जसले रेबिज र लम्बी स्किन रोग नियन्त्रणमा केही हदसम्म सहयोग पुगेको छ। यस पालिकाको 10 वटै वडामा 1137 जनाको आँखा परीक्षण गरी मोतियाबिन्दु पहिचान भएका 120 जनाको सफलतापूर्वक शल्यक्रिया सम्पन्न भएको छ, जसले गर्दा आँखाको ज्योति गुमाएर अन्धकारमा बस्न बाध्य वृद्ध बुवा आमाले सुलभ र सहज तवरले घर आँगनमै सेवा प्राप्त गरेका छन्। यस्ता कार्य मार्फत गाउँपालिका ज्येष्ठ नागरिक अर्थात् हाम्रो अभिभावकको अभिभावक बनिरहेको छ। मातृ शिशु स्वास्थ्यमा गुणस्तर सुधार ल्याउन स्वास्थ्य आमा समूह गठन गरी बैठक सञ्चालन, पदाधिकारीको भूमिका, नेतृत्व विकास जस्ता विभिन्न विषयमा तालिम सञ्चालन गरिरहेको छ। समुदाय स्तरमा गर्भवतीलाई निःशुल्क ग्रामीण अल्ट्रासाउन्ड सुविधा उपलब्ध गराउँदै आएकोमा यसै आगोबाट टिचिङ अस्पताल मलेरुसँगको सहकार्यमा एनामली सुविधा समेत उपलब्ध गराएको छ। हालसम्म 69 जना गर्भवतीले सो सुविधा प्राप्त गरिसक्नु भएको छ। जिरो होम डेलिभरीको लक्ष्य प्राप्त र मातृ शिशु स्वास्थ्य प्रबन्धनको लागि थालनी गरिएको एम्बुलेन्स सुविधा बाबत हालसम्म भने छैन। 5वटा विवाद अदालत गएको छ भने 4वटा उजुरी कारबाही अगाडि बढिरहेको छ। त्यसै गरी न्यायिक समितिको सक्रियतामा धादिङ जिल्ला अदालतका मान्य न्यायाधीश समेतको उपस्थितिमा कानुनी सचेतनाको निमित्त समुदायमा अदालत कार्यक्रम आयोजना गरिएको छ। मेलमिलापकर्ताको सिप विकासको लागि तालिम सञ्चालन गरिएको छ। पालिकालाई सडक बालबालिका रहित पालिका घोषणा गरिएको छ। बाल मैत्री स्थानीय वडा पालिका अभियानको सुरुवात भएको छ। ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य परीक्षण नियमित तालिम गरिएको छ। निकृष्ट जीवनशैलीका कारण नसर्ने रोग समुदायमा व्यापक भएको छ, जुन भोलिका दिनमा ठुलो चुनौती बन्ने देखिन्छ। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान अन्तर्गत विभिन्न कार्यक्रमहरू आयोजना गरी समानतापूर्ण समाज निर्माणका लागि पहल गरिएको छ। पालिकासँग महिलाका कुरा कार्यक्रम मार्फत महिला, बालबालिका, किशोर र किशोरीसँगको जनपदहरूले जेन्डर रोल, लैङ्गिक असमानता, सशक्तिकरण जस्ता विषयमा प्रत्यक्ष संवाद र छलफल गरेको छ। महिला विरुद्ध हुने हिंसा महिलाहरूको मात्र सवाल नभएर साझा सामाजिक मुद्दा हो भन्ने चेतना फैलिएको छ। अपाङ्ग भएका व्यक्तिहरूको सहज जीवनयापनको लागि सहायता सामग्री, सिप विकास तालिम, आय आर्जनका लागि मौरीको घार वितरण जस्ता कार्यक्रम सञ्चालन गरिएको छ। चुरा बाबुआमा विहीन बालबालिकाको संरक्षकत्व पालिकाले लिएको छ। भोको पेट कुनै पनि बालबालिकालाई हुन नदिने अभियानमा सफलता मिलेको छ। अब 2081-82 को एक वडा एक चौतारा निर्माण गर्ने नीति बमोजिम 8वटा वडामा चौतारा निर्माण सम्पन्न भएको छ। साथै यस कार्यक्रमबाट 70 जनालाई 100 दिनको रोजगार सिर्जना भई विपन्न परिवारलाई न्यूनतम दैनिक आवश्यकता पुरा गर्न सहज पुगेको छ। बागमती प्रदेश सरकारको साझेदारीमा सञ्चालित चेपाङ आवास र जनता आवास कार्यक्रमबाट विपन्न चेपाङका लागि क्रमशः 39 र 1 वटा आवास निर्माण कार्य भइरहेको छ। चालु अब 2081-82 मा 10वटा वडाहरूमा खरको छाना विस्थापित गर्ने कार्यलाई निरन्तरता दिई 126 घरधुरीमा जस्ता वितरण गरिएको छ, जसबाट नागरिकहरू जस्ता तस्ताको छाना भएको सुरक्षित आवासमा बसोबास गर्न पाएका छन्। अधिकांश योजना तथा कार्यक्रमको कार्य सम्पन्न तथा आवश्यक प्रक्रिया गरी पेश भएकै दिन भुक्तानी गरिएको छ। भौगोलिक दूरी र कठिनको विकटताको ख्याल गरी छिटो, छरितो र सहज सेवा प्रदान गरिएको छ। व्यापार र वित्त आयोगको कार्य सम्पादन मूल्याङ्कनमा राम्रो स्थान हासिल गरिएको छ, जसले गर्दा कार्य सम्पादनमा आधारित अनुदान वृद्धि भएको छ। भुक्तानीमा पूर्ण रूपमा EFT प्रणाली लागू गरिएको छ, जसबाट समग्र सेवा प्रभावकारी र सहज बनेको छ। बैंकिङ प्रणाली र सूत्र प्रणाली बीचमा हिसाब मिलान कार्य निरन्तर भइरहेको छ र आर्थिक प्रशासन चुस्त दुरुस्त अवस्थामा रहेको छ। पछिल्लो लेखा परीक्षणमा असुलमा गर्नुपर्ने बेरोजी शून्य रहेको बेहोरा सहज जानकारी गराउँदछु। अन्य अनियमितता र प्रमाण पेश गर्नुपर्ने खालका बेरोजी सम्परीक्षण चरणमा रहेको छ र यही गरिमामय सदन मार्फत यो कार्य समेतको लागि प्रस्ताव पेश गरिएको छ। हालसम्म 8वटा वडामा बसोबास गर्ने करिब 8803 जनसङ्ख्यालाई 29वटा ग्राभिटी र 2वटा लिफ्ट प्रणाली मार्फत 1978 घर धारामा दैनिक सरदर 3,91,000 लिटर पानी ग्रामीण खानेपानी बोर्ड मार्फत आपूर्ति गरिँदै आएको छ। चालु आवामा 19वटा आयोजना निर्माण सम्पन्न गरिएका छन्, जस अन्तर्गत 555 घरधुरी लाभान्वित भएका छन्। 11वटा विभिन्न टोलमा बनेका जम्मा 211 सिँचाइ पूर्वाधार निर्माण सम्पन्न गरिएको छ। सम्पूर्ण तर्फका सबै योजना यस आवाका मध्येमा पुरा हुने अपेक्षा राखिएको छ। 7 मन्दिर र 2 आमा समूह भवन निर्माण सम्पन्न भएको छ। वडा नम्बर 4 को वडा कार्यालय भवनको लागि जग्गा प्राप्ति प्रक्रिया सम्पन्न गरी भवन निर्माण कार्यमा समेत निरन्तरता प्रगति भइरहेको छ। वडा नम्बर 4 मा नै अत्यन्त पृथक एवं कार्यशैली आकर्षक शैली तथा ब्रिटिसमा रिचोक धुप पार्क निर्माण कार्य द्रुत गतिमा भइरहेको छ। वडा नम्बर 3 मा पालिकाको नै पहिलो कपड हल बनिरहेको छ। विभिन्न स्थानमा खुल्ला जिमहरू बनिरहेका छन्। गाउँसभाका सदस्यज्यूहरू, बेनगार गाउँपालिकाले फजुलो उत्पादन खर्च कटौती गरी जनताको ससाना भए पनि माग र आवश्यकतालाई सम्बोधन गर्दै आएको छ। मेरो नेतृत्वमा हामीले पेश गरेको उदाहरणीय कार्य सम्पादनको चर्चा जताततै भइरहेको र देशकै सुशासनयुक्त नमुना गाउँपालिकाको रूपमा बेनगार गाउँपालिका परिचित भएको प्रसङ्गलाई म यस सम्मानित सभा समक्ष गौरवका साथ सम्पूर्ण स्मरण गर्न चाहन्छु। गाउँपालिकालाई यस स्थानसम्म पुर्याउन योगदान गर्नुहुने गाउँसभा सदस्यज्यूहरू र सम्पूर्ण बेनगार गाउँवासी आमा बुवा दाजुभाइ दिदीबहिनीप्रति उच्च सम्मान र हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। नेपालको संविधान एवं प्रचलन ऐन कानुनको परिधिभित्र रही विभिन्न विधानसम्मत रूपमा स्थानीय तहको जिम्मेवारी अन्तर्गत पर्ने हाम्रा नियमित कार्यहरूलाई हामीले फरक एवं विशिष्ट ढङ्गबाट सम्पादन गर्दै आएका छौँ भन्ने शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरण, स्वावलम्बन, वन वातावरण तथा विपद लगायतको क्षेत्रमा नमुना कामको उदाहरण समेत बन्न हामी सफल भएका छौँ। जनताको मतादेशको कदर गर्दै बितेका 3 आर्थिक वर्षमा हामीले हासिल गरेको उपलब्धिको जगेर्ना गर्ने, सुशासनलाई निरन्तरता दिँदै बेनगार रोनाङको क्लासिकको घर दैलोको सरकार बन्ने स्थानीय सरकारको रूपमा हाम्रो विकास प्रेम र गतिशीलतालाई निरन्तरता दिने, हाम्रो जनताको आशा भरोसा अभिलाषालाई मूर्त रूप दिने जस्ता निश्चल उद्देश्यका साथ तर्जुमा गरिएको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम अब म यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्ष 2082-83 को लागि आवश्यक विद्यालयको विस्तार मार्फत गुणस्तरीय शिक्षामा समानतामूलक पहुँच, कलेटी परेको ओठ र भोको पेटको अन्त्य, खानेपानी सेवाको विस्तार र दिगो व्यवस्थापन र सुशासनयुक्त सहभागितामूलक स्थानीय शासन, महिलाको आर्थिक सामाजिक सशक्तिकरण, कृषि र पशुपालन उद्यमशीलता स्वावलम्बन र आर्थिक समृद्धि हाम्रा प्राथमिकताका क्षेत्र रहेको बेहोरा अवगत गराउन चाहन्छु। मैले गौरवको महसुस गरेको छु। अब म आगामी वर्ष आबका क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्तुत गर्नेतर्फ अगाडि बढ्दछु। कृषि तथा पशुपालन क्षेत्र सङ्घ र प्रदेशबाट हाम्रो प्राथमिकता र माग बमोजिम प्राप्त सम्पूरक अनुदानलाई गरिब, विपन्न, साना किसान, दलित तथा सीमाकृत समुदायको आर्थिक सामाजिक रूपान्तरणको निमित्त हाम्रो हावापानी, माटो र उदारको माग बमोजिम कृषि र पशुपालनका विभिन्न कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिएको छ। व्यावसायिक कृषि तथा पशुपालन प्रबन्धन कार्यक्रम मार्फत विभिन्न विपन्न, दलित, सीमाङ्कित र विकट बस्तीमा बस्ने समुदायको आर्थिक सामाजिक रूपान्तरण उन्मुख पहलहरू कार्यान्वयन गरिनेछ। कृषि समूह र समुदायको परिचालन र सहभागितामा एक वडा एक विशेष उत्पादनलाई निरन्तरता दिइनेछ। वडा पकेट कार्यक्रम र गाउँपालिका पकेट कार्यक्रम सञ्चालन गरिनेछ। कृषि सहकारी मार्फत किसान र बजारलाई जोड्दै कृषि उत्पादनले प्राप्त गर्नुपर्ने उचित मूल्यको निम्ति सङ्घ र प्रदेश सरकारसँग समन्वयन एवं गरी उत्पादन गर्ने खाद्य र व्यावसायिक वस्तु उत्पादन प्रबन्धनलाई प्राथमिकतामा राखी सोही बमोजिम समन्वय र सहकार्य गरिनेछ। कृषि उपजको बजार पहुँच र बजारीकरणमा संलग्न एवं मध्यस्थकर्ता अथवा चलन चल्तीको भाषामा बिचौलियाहरूको भूमिका र महत्त्वको सम्मान गर्दै कृषि उत्पादन र आय आर्जन वृद्धिको लागि सहकार्य गरिनेछ। सुधारेको गोठ र खोरका कार्यक्रम सबै वडामा सञ्चालन गरी व्यवसायी बाख्रा र पशुपालन लागि समुदायलाई अग्रसर गराइनेछ। खोर, गोठ र खेतबारीमा पशु प्राविधिक सेवाको विस्तारलाई सघन रूपमा निरन्तरता दिइनेछ। रैथाने बाली उत्पादन र रैथाने बालीमा आधारित खाद्य वस्तु उत्पादनलाई प्रोत्साहन गरिनेछ। मत्स्य पालनका नमुना कार्यक्रम सञ्चालन गरिनेछ। चेपाङ समुदायको पहिचान कन्दमूल बारेमा स्थानीय पाठ्यक्रममा तर्जुमा गरी पठन पाठनको व्यवस्था मिलाइनेछ। व्यावसायिक र निर्वाहमुखी कन्दमूल खेतीलाई प्रोत्साहन गरिनेछ। विद्यालय दिवा खाजामा हप्तामा एकपटक कन्दमूल समावेश गर्नुपर्ने नीति अवलम्बन गरिनेछ। महिला समूह, स्वास्थ्य आमा समूह, अपाङ्ग लगायतका लक्षित समूह आय आर्जन कार्यक्रममा लागत साझेदारी गरी मह जस्तै अन्य कृषि तथा कृषिमा आधारित उपज उत्पादन वृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। पेन्डा वडालाई चिउरी लगायतको मह पकेट क्षेत्रको रूपमा विकास गर्दै लगिनेछ। कृषिमा उच्च शिक्षा हासिल गर्न चाहने नमुना किसान, उदाहरणीय कृषि तथा पशुपालन व्यवसाय गरेका आधारमा उत्कृष्ट युवा किसान, कृषि व्यवसाय र उद्यमसँग जोडिएको आधारमा उत्कृष्ट कृषि उद्यमी, उत्कृष्ट मध्यस्थकर्ता बिचौलिया जस्ता क्षेत्रगत कृषि सम्मान कार्यक्रम मार्फत कृषिलाई सम्मानित पेसा बनाउन र कृषिप्रतिको आकर्षण अभिवृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। कृषिमा युवा खुसी छन्, समाज अनि आमा र बुबा कार्यक्रम मार्फत सफल युवा कृषकको सफलताको कथामा आधारित श्रव्य दिव्य सामग्री निर्माण गरी विद्यालयमा प्रयोग गरिनेछ, जसले बालबालिकाहरूलाई कृषि पेसा र कृषिमा भविष्य बनाउन अभिप्रेरित गर्नेछ। उत्पादन वृद्धि र बेमौसमी खेतीका लागि आधुनिक कुलो लगायतका सिँचाइ पूर्वाधार विस्तार र मर्मत गरिनेछ। पानी अभाव भएका गोरखस्थान जस्ता स्थानमा थोपा सिँचाइ, प्लास्टिक पोखरी, जुठेलो सुधारको कार्यक्रम तथा आयोजना सञ्चालन गरिनेछ। कृषिको यान्त्रिक र आधुनिकीकरणको निमित्त कृषि औजार र उपकरणमा अनुदान उपलब्ध गराइनेछ। बेनीघाट रोराङका कृषकलाई माग आधारित तालिम र सहुलियतलाई उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। बाली नालीमा आकस्मिक रूपमा देखा पर्ने समस्याहरूको लागि आकस्मिक बाली संरक्षण सेवा तथा बाली उपचार शिविर सञ्चालनमा ल्याइनेछ। कृषि गर्ने माटोको स्वास्थ्य सुधारका लागि कृषक पाठशाला मार्फत चक्रिय खेती प्रणाली, प्राङ्गणिक मलको महत्त्व, भर्मी कम्पोस्ट बनाउने विधि मार्फत तथा पशु मूत्र सङ्कलन र प्रयोग, माटो संरक्षणको आवश्यकता तथा महत्त्व माटो परीक्षण सेवालाई विस्तार र प्रभावकारी बनाउन घुम्ती माटो परीक्षण शिविर सञ्चालन गरिनेछ। साथै परीक्षण नतिजाको आधारमा माटोको गुणस्तर सुधारका लागि कृषि छुट वितरण गरिनेछ। शून्य होम डेलिभरी, सुरक्षित मातृत्व, कुपोषण र भोकमरी अन्त्य गर्ने उद्देश्यले सञ्चालित कृषि तथा पशुपालन सम्बन्धित कार्यक्रम बाहेक अन्यको हकमा अपनत्व, प्रभावकारिता र उत्पादन वृद्धि गर्ने हेतुले लागत साझेदारीलाई अनिवार्य गरिनेछ। उत्पादन गरिएको अनुदान र लाभग्राहीको विवरण दुरुस्त अवस्थामा राखी सोको निरन्तर अनुगमन तथा मूल्याङ्कन गरिनेछ। महिला तथा आमा समूह, कृषक समूह, कृषि सहकारीसँग सहकार्य गरी कृषि तथा पशुपालनका कार्यक्रम सञ्चालन गरिनेछ। कृषि समूह, कृषि सहकारी मलजल तथा विषादी विक्रेताको क्षमता अभिवृद्धि गरिनेछ। कृषि सहकारीको नियमित नियमन र प्रबन्धनको लागि विस्तृत अडिट लगायत अन्य नियमन र सहजीकरणको लागि बजेट व्यवस्थापन गरिनेछ। माटो तथा हावापानी अनुसार उपयुक्त फलफुलको बिरुवा उत्पादन गर्न स्थानीय समुदाय तथा कृषक समूहको सहभागितामा बहुउद्देश्यीय कृषि नर्सरी व्यवस्थापन स्थापना गरिनेछ। साथै कृषकको माग तथा स्थानीय सम्भावना अनुसार फलफुल खेती प्रबन्धन गर्न फलफुलको बिरुवा वितरण तथा प्रविधि ज्ञान सिप उपलब्ध गराइनेछ। हावापानी र स्थान अनुसार चिया र कफी खेती प्रबन्धन गर्दै पर्यटकीय प्रबन्धन गरिनेछ। स्ट्रबेरी, खुर्सानी, रुख, टमाटर, कलह खेती, लहरे तरकारी खेती प्रबन्धन कार्यक्रम सञ्चालन गरिनेछ। वडा नम्बर 2 मा बन्दुक पर्यटन क्षेत्र बनाउने अभियान अन्तर्गत कार्यक्रम सञ्चालन गरिनेछ। कृषिमा आधारित पढ्दै पढाउँदै कार्यक्रमलाई आवश्यक विद्यालयमा कार्यान्वयन गरिनेछ। त्यस्ता विद्यालयमध्ये धेरैभन्दा धेरै आय आर्जनको अवसर सिर्जना गर्ने ठुलो क्षेत्रफलमा कृषि गर्ने र धेरै कृषि तथा मासु उपज उत्पादन तथा बिक्री गर्ने नमुना विद्यालय चयन गरी पुरस्कृत गरिनेछ। पुरस्कृत विद्यालयलाई थप अनुदान उपलब्ध गराइनेछ। सामुदायिक तथा कवरेज वन क्षेत्रमा अमृतसर, कटहर, कागती, आँप, लिची, अम्बा, दालचिनी हुन अनिवार्य गरिनेछ। ऱ्यापिङबाट प्राप्त हुने राजस्व सङ्कलन र बाँड्नको लागि गण्डकी गाउँपालिकासँग समन्वय एवं सहकार्य गरिनेछ। सम्बन्धित पर्यटकीय व्यवसायी र निजी क्षेत्रसँग समन्वय गरी वर्षमा कम्तीमा एक पटक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राफ्टिङ प्रतियोगिता एवं महोत्सव आयोजना गरिनेछ। राजमार्ग क्षेत्रमा सञ्चालित होटल तथा व्यवसायको व्यवस्था तथा सरसफाइ सम्बन्धमा नियमित अनुगमन गरी दोषीलाई कारवाही गरिनेछ। वडा नम्बर 1 मा रहेको रुम्ती लगायत स्थानमा आन्तरिक र बाह्य पर्यटन आकर्षण गर्न पर्यटन पूर्वाधार विकास, होमस्टे सञ्चालन, तालिम, पर्यटकीय महोत्सव लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वास्थ्यको लागि हिँडौँ अभियानलाई पालिकाको कार्यक्रम र कार्य सञ्चालनसँग आबद्ध गरिनेछ। उदाहरणको लागि मासिक स्वास्थ्य संस्थाको बैठकको दिन कम्तीमा 2 देखि 3 घण्टाको हाइकिङ कार्यक्रम पश्चात समीक्षा बैठक राख्न सकिनेछ। वर्षमा न्यूनतम एक पटक चेपाङ हेरिटेज ट्रेल हाइकिङ, जवानदेखि जरुन हाइकिङ, जरुनदेखि ब्रुम्दी हाइकिङ जस्ता कार्यक्रम र पहलहरू सञ्चालन गरिनेछ। पदयात्रा रुट पहिचान छनौट र पूर्वाधार विकासलाई प्राथमिकतामा राखी कार्यान्वयन गरिनेछ। नौकुपा वडा नम्बर 7 को एका डाँडा नौकुफा वडा नम्बर 7 को एका डाँडामा प्याराग्लाइडिङ, चैनी होमस्टे, मधुर स्मृति पार्क, काठमाडौँ रिजोर्ट, भन्ज्याङ, जवान सुन्दर बगैँचा, सोलीगोप्ले सोलाबाजा, कोटगढी सुन्दरनामे ब्रसबाङ, कान्दागढी सुन्दरी गुफा लगायतको पर्यटकीय क्षेत्रमा यथोचित पूर्वाधार विकास गरी पर्यटकीय प्रबन्धन गर्नुका साथै पर्यटकीय व्यवसायीहरूसँगको साझेदारीमा नयाँ पर्यटकीय गन्तव्यको पहिचान र विकास गर्ने नीतिलाई अवलम्बन गरिनेछ। युवा सिप विकास तालिम, उद्यमशीलता, स्वरोजगार र स्वावलम्बनमा सम्बन्धित विभिन्न आयोजना तथा वृक्षारोपण गराउन विद्यालय स्काउट, शैक्षिक नैतिक शिक्षा लगायतका सदाचार नैतिक र गुणवत्ता प्रबन्धन गर्ने प्रभावकारी कार्यक्रम सञ्चालन गरिनेछ। नैतिकता र सदाचारको नमुना बन्न शिक्षकलाई प्रेरित गरिनेछ। प्रत्येक विद्यालयमा कम्प्युटर, प्रिन्टर, आइसिटी तालिम प्राप्त जनशक्ति उपलब्ध गराई सूचना प्रविधि मैत्री सामुदायिक विद्यालय बनाइनेछ। सम्पूर्ण कक्षामा स्मार्ट बोर्ड र सिआरटीले निर्माण गरेका द्रव्य दृश्य सामग्रीको प्रयोग, ई लाइब्रेरी सहितको आइसिटी पूर्वाधारयुक्त नमुना विद्यालय निर्माण गरी सुविधा सम्पन्न सहरका उत्कृष्ट विद्यालयमा पढ्ने विद्यार्थीले प्राप्त गर्ने सरह नै सिकाइ पापड सामुदायिक विद्यालयमा निर्माण गरिनेछ। कोख र भूगोलको आधारमा व्याप्त एजुकेसन डिबेटको अन्त्य बेनीघाट गाउँपालिकाले गर्नेछ। व्यावहारिक र जीवन उपयोगी नैतिक र गरी खाने विद्यालय शिक्षा प्रबन्ध गरिनेछ। विद्यार्थीमा श्रमको सम्मान र सिपको विकास गर्न विविध कार्यक्रम र अवसर सिर्जना गरिनेछ। योग र खेलकुदका कार्यक्रमको विस्तार विद्यालयमा गरिनेछ। प्रत्येक विद्यालयमा तोकिएको खेलकुद शिक्षाको क्षमता अभिवृद्धि गर्दै क्रमशः योग र ध्यान शिक्षाको रूपमा विकास गरिनेछ। बालबालिकाहरूको शारीरिक, मानसिक र समग्र विकासको लागि खेलकुद र अतिरिक्त क्रियाकलाप निरन्तर आयोजना गरिनेछ। अध्यक्षसँग अभिभावक कार्यक्रमलाई निरन्तरता दिँदै सन्ध्याकालीन वा रात्रिकालीन समयमा समुदाय स्तरमा सांस्कृतिक कार्यक्रम स्थानीय सरकार प्रमुखको आग्रह तथा अन्तर्क्रिया मार्फत अभिभावक शिक्षा प्रबन्धन गरिनेछ। अभिभावक सचेतना प्रबन्धनका लागि धर्मगुरु, पास्टर, नागरिक समाजका अगुवा समेतलाई अनुशिक्षण प्रदान गरी टोल टोलमा अभिभावक शिक्षा, घर घरमा समीक्षा, अभिभावकमा सहकार्य गरिनेछ। शैक्षिक सुधारका लागि विद्यालय व्यवस्थापन समिति, शिक्षा अभिभावक सङ्घ तथा अभिभावक केन्द्रीकृत क्षमता अभिवृद्धिका कार्यक्रमहरू गरिनेछ। आधारभूत तहमा अनिवार्य तथा निःशुल्क शिक्षालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। बेनगाडोरा गाउँपालिकाको इच्छा छोरा बुहारीलाई शिक्षा, बेनगाडोरा गाउँपालिकाको इच्छा छोरी बुहारीलाई शिक्षा भन्ने नीति अवलम्बन गरिनेछ। बेनगाडोरा स्थानीय ठेगाना भएका आर्थिक अवस्था कमजोर भएका छोरी बुहारीहरूलाई स्नातकोत्तर शिक्षा पूर्व छात्रवृत्तिको व्यवस्था गरिनेछ। लगायतका सार्वजनिक सरकारवालाका सूचनामा सबैको सर्वसुलभ पहुँच कार्यक्रम गर्न कार्यालयको वेबसाइटलाई व्यवस्था गरिनेछ। सबै स्वप्रकाशकलाई नियमन गरिनेछ। गाउँपालिकाका तथा वडा कार्यालयमा सम्पादित कार्य तथा असल अभ्यासलाई सामाजिक सञ्जाल, व्यवसायिक सूचना पार्टी मार्फत सार्वजनिक गरिनेछ। साप्ताहिक र पाक्षिक रूपमा गाउँपालिकाले सम्पादन गरेका कार्यक्रम तथा क्रियाकलापहरूलाई समेटी डिजिटल बुलेटिन प्रकाशनको सुरुवात गरिनेछ। गाउँपालिका आउने सेवाग्राहीहरूको सहायताको लागि सहायता कक्ष, पार्किङ, पानी, शौचालयको प्रबन्ध, स्तनपान कक्षको स्थापना, साथै जनताको गुनासोलाई सम्बोधन गर्न गुनासो अधिकारी व्यवस्थापन गरिनेछ। गाउँसभाको कार्यालयबाट सेवा लिँदा लाग्ने समय र लागत कटौतीका लागि प्रवृत्ति मैत्री सेवा पूर्वाधार जोड दिइनेछ। कर्मचारीलाई सूचना प्रवृत्ति मैत्री बनाउन प्रभावी लगिनेछ। आदरणीय गाउँसभा सदस्यज्यूहरू, असल आचरण, कुशल प्रशासन र सुशासन मार्फत जनताले खोजे जस्तो, रोजे जस्तो र चाहे जस्तो स्थानीय सरकार बन्नुपर्छ भन्नेमा हामी अलमलमा छैनौँ। हामी त्यसतर्फ एकदम स्पष्ट नै छौँ। जनतासँग हामीले गरेका वाचा तथा आफ्ना मत मार्फत जनताले हामी माथि व्यक्त गरेका विश्वासलाई अटल राख्न हामी सबै प्रतिबद्ध छौँ। हामीले नाता, धर्म, जाति, टोल वा पार्टीभन्दा माथि उठेर सबै बेनिघाट रोराङवासी देश तथा विदेशमा रहनुभएका आमा, बुवा, दाजु, भाइ, दिदीबहिनीहरूको विश्वास जित्दै सबैको उचित सल्लाह सुझावलाई ग्रहण गर्दै आएका छौँ। सरकार सञ्चालनमा सबैको आवाज र आकाङ्क्षालाई यथोचित स्थान दिन सकेको खण्डमा मात्र स्थानीय सरकारको रूपमा हामी सफल बन्न सक्छौँ भन्ने हामीले राम्रोसँग जानेका छौँ र बुझेका पनि छौँ। सोही बमोजिम हाम्रा काम कारबारहरूलाई पनि व्यवस्थित गर्दै आइरहेका छौँ। आफ्ना जनतासँग बिहान बेलुका सधैँ साथै रहेर उनका घर आँगनमा भिजेर हाँसो खुसी र दुःख पीर मर्कामा सधैँ साथै रहेर अहोरात्र खटिने थोरै जनप्रतिनिधिहरूमा हामी यस बेनिया गाउँपालिकाका जनप्रतिनिधि पर्छौँ भन्ने मेरो ठहर छ। जनताले हामीमाथि व्यक्त गरेको विश्वास र भरोसाको हर बखत कदर गरिरहेकै छौँ। हामी जनप्रतिनिधि स्थानीय सरकारलाई वास्तवमै जनताले देख्न सक्ने, छुन सक्ने र छाम्न सक्ने सरकार बनाउन सफल भएका छौँ। अब बाँकी कार्यकाल थप परिष्कृत र समर्पित भई कार्य सफल गर्नुपर्ने छ। हाम्रो काँधमा आएको जिम्मेवारीलाई न्याय गर्दै अगाडि बढ्नुपर्नेछ। यस गरिमामय सभामा पेश गरिएको नीति तथा कार्यक्रमहरूले आगामी बजेटलाई निर्देशित गरिनेछ। अन्त्यमा यस गरिमामय सभामा पेश गरिएको नीति तथा कार्यक्रम मसौदा तर्जुमा कार्यमा योगदान गर्नुहुने आदरणीय उपाध्यक्ष पौर प्रसाद शेख अधिकृतज्यूहरू, विषयका समितिका संयोजकज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यकर्ता सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, शाखा प्रमुखहरू, वडा सचिव लगायत सम्पूर्ण बेनीघाट गाउँपालिका राज्य कर्मचारी एवं शिक्षक साथीहरूमा हार्दिक धन्यवाद एवं धन्यवाद व्यक्त गर्दछु। साथै नीति तर्जुमा प्रक्रियामा आफ्नो अमूल्य राय, सल्लाह सुझाव दिई मार्गदर्शन गर्नुहुने राजनीतिक दल, बुद्धिजीवी, आदरणीय नागरिक समाज, सरकारवाला, सञ्चारकर्मी साथीहरू लगायत देश तथा विदेशमा रहनुहुने हुने सम्पूर्ण आम बेनिया वासीमा हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।